महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति निरुदेवी पालले महिला हिंसा विरुद्धका कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष चुस्त हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रभावकारी ढंगले कानून कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गर्न सकिने बताउनुभयो।
हिंसा सहनु पनि त्यत्तिकै अपराध हो जति हिंसा गर्ने हुन्छ। आफूमाथि परेको हिंसा सहनु त्यो चाहिँ गलत हो भन्ने लाग्छ र कसैले पनि त्यो हिंसा गर्नु पनि हुँदैन, सहनु पनि हुँदैन भन्ने कुरा समितिले बारम्बार भन्दै पनि आइरहेको छ। र महिला हिंसाकै सवालमा कुरा गरिरहँदा हाम्रो कानुनमा भएका अधिकांश राम्रा कुराहरू पनि कार्यान्वयनमा नभएको अवस्था छ, कार्यान्वयनमा नगएको अवस्था छ।
प्रदेश 1 पूर्व मन्त्री उषा कला राईले महिला पुरुष समानताको लडाई अहिले पनि लडिरहनु परेको र त्यस कार्यमा सबैको सहयोग र साथ आवश्यक रहेको बताउनुभयो।
सामाजिक नियममा, सामाजिक नियम, महिलाको कुरा महिलाको होइन, यो सामाजिक कुरा, यो संसारको कुरा, यो सृष्टिको कुरा, यो समानताको कुरा, यो समृद्धिको कुरा, यो विकासको कुरा, यो सभ्यताको कुरा, यो महत्त्वपूर्ण विषय हो भनेर मानव समुदायले बुझ्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले पितृसत्ताको विरोध मात्रै होइन, मातृसत्ता स्थापना गर्छौँ भने होइन, समानताको सत्ताको चाहिँ यो लडाइँको सवालको कुरा छ।
कार्यक्रममा समिति सचिव एकराम गिरीले कानूनको प्रभावकारी कार्यान्वयनका लागि विधायकहरूको भूमिकाबारे विश्लेषण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि कानुन निर्माण गर्ने विधायकको कस्तो भूमिका आवश्यक छ लगायतका विषयहरूमा विश्लेषण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। कानुन विधिको शासन कायम गर्ने राज्यको प्रमुख औजार हो। कानुनको अज्ञान त क्षम्य हुँदैन। इक्वेलिटी बिफोर ल जस्ता आधारभूत मान्यताहरू हुँदाहुँदै पनि व्यावहारिक रूपमा आम नागरिकहरूले कानुनप्रतिको बुझाइमा समानता भएको पाइँदैन। एउटा वर्ग खै के कानुन छ थाहा छैन, अलिअलि जान्ने वर्ग नेपालको कानुन दैवैले जानुन् भन्नेदेखि नेपालमा कानुनको जङ्गल नै छ भन्नेसम्म पनि सुनिने गरेको छ।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा, सांसद प्रमिला कुमारी, न्युज एजेन्सी नेपालकी अध्यक्ष कृष्णा पौडेल, अधिकारकर्मीहरू डाक्टर रेणुराज राजभण्डारी, निर्मला शर्मा लगायतले कानूनको प्रभावकारी कार्यान्वयनबारे समीक्षा गर्नुपर्नेमा जोड दिएका थिए।